स्पेसली विगत लामो समयदेखि हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। यो राष्ट्र, यो गाउँ, यो ठाउँ, यो समाज र यहाँका वर्षौंदेखि पीडा भोगिरहेका सोझा साझा बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई जुकाले रगत चुसे जस्तै चुस्नेहरूका विरुद्धमा हाम्रो नेपाल, हामी नेपाली अब खडा भइसकेको छ। ढुक्क हुनुहोस्। भन्छन्, वास्तवमा सत्यको विजय हुन्छ, असत्यको जहिले पनि हार हुन्छ। तपाईहरूलाई लाग्छ होला यो अभियान के का लागि हो, यो अभियान किन उठेको हो। वर्षौंदेखि जडा गाडेर बसेको नेपाली कांग्रेस र वर्षौंदेखि जडा गाडेर बसेको नेपाल कम्युनिस्ट पार्टी हुँदाहुँदै फेरि अभियान किन आयो? किनकि अहिलेका राजनीतिक दल र ती राजनीति गर्दै आएका पार्टी प्रतिनिधिज्यू र पार्टीको उच्च ओहदामा बसेका नेता भनाउँदाज्यूहरूले यो कानुनी राज्यको अपहेलना, भ्रष्टाचार, बेथेती, लुटतन्त्र र अन्याय अत्याचार अति गरिसकेका छन्। त्यो कानुन राज्यको अपहेलना, अन्याय अत्याचारका विरुद्धमा स्वतन्त्र युवाहरूको एक मात्रै संगठन हो हाम्रो नेपाल, हामी नेपाली। धेरै साथीहरूलाई लाग्न सक्छ राजनीति बिना यो अभियानले कसरी देशको आमूल परिवर्तन गर्न सक्ला, गाउँ ठाउँ समाजको परिवर्तन गर्न सक्ला लाग्छ होला। वास्तवमा देश र राष्ट्रको राष्ट्रियता जोगाउन यो गाउँ, यो ठाउँ, यो समाजको लागि आमूल परिवर्तन दिनका लागि, आमूल परिवर्तन गर्नका लागि कुनै राजनीतिक दल बिना असम्भव छैन। कुनै राजनीतिक दल चाहिन्न भन्ने हो भने भारतमा महात्मा गान्धीले गरेको क्याम्पेन कुनै राजनीतिक दल थिएन। हेर्नु भएको छ भारतको इतिहास कस्तो छ। त्यसैले म सम्पूर्ण बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सबै कुरा सम्भव छ, मात्र यो मेन्टालिटी सही हुनुपर्छ, सबै सम्भव छ। आज हामी किन गरिब भयौँ? आज किन 80 लाख हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशीको भूमिमा विदेशीको दास बनेर काम गरिरहेका छन्? त्यो अब खोज्ने कि नखोज्ने? पक्कै खोज्नुहुन्छ। यहाँ आउनु भएको छ, कसैको छोरा, कसैको छोरी अलि हुने खालेको अस्ट्रेलिया अमेरिका जानुभयो होला, न त दुबई, कतार, मलेसिया। यो किन भयो? यो कसले गर्यो थाहा छ? यो गाउँका हाम्रा सोझा साझा बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले, मेरो बाउ, तपाईँहरूको बाउ, तपाईँहरूको आमा, मेरो आमाले गरेको होइन। यी अहिले सत्तामा बस्ने राजनीतिक दल जुन एसियाकै एक नम्बर भ्रष्टाचारी प्रधानमन्त्री खड्ग प्रसाद ओली, विश्व आतंककारी संगठनका एक मात्र प्रमुख प्रचण्ड र अर्का विश्वकै एसियाका प्रथम भ्रष्टाचारी शेरबहादुर देउपा, रामचन्द्र पौडेल, झलनाथ खनाल, माधव कुमार नेपाल। म ठाडो च्यालेन्ज दिन चाहन्छु, तिनीहरूले गर्दा आज यी हाम्रा सोझा साझा बुवाआमा दाजुभाइ दिदीबहिनीहरूका छोरा छोरीहरूलाई अर्काको देशमा खसी बोका जस्तै बिक्री गर्नुभएको छ। देशमा गणतन्त्र आयो भन्छौ, देशमा लोकतन्त्र आयो भन्छौ, दासत्व सकियो भन्छौ, गणतन्त्र जिन्दाबाद, मार्क्सवाद जिन्दाबाद, लेनिनवाद जिन्दाबाद। के हो यो मार्क्सवाद, लेनिनवाद जिन्दाबाद? 17औं शताब्दीका कार्ल मार्क्सका सिद्धान्त गोटाउँदै सोझा साझा बुवा आमाका छोराछोरीहरूलाई काँधमा बन्दुक भिराउँदै हत्या गर्दै ल्याएको गणतन्त्र लोकतन्त्र फेरि सत्यको लडाइँ लड्ने युवाहरूले जस्ताको तस्तै फर्काउनेछन्। ढुक्क हुनुहोस्। राजा त फले फले, यी हिजोका 10 वर्षीहरू हाम्रो अगाडि केही लाग्दैनन्। त्यही भएर साइलेन्ट भएर बस नेपाली।